हाई एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि welcome back again Reshma Rai YouTube channel. फेरि पनि साथीहरू नयाँ दिनको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हाल काठमाडौँ आइपुगेर चाहिँ म भिडियो सुरु गर्दैछु है साथीहरू। साथीहरू सबै सन्चै हुनुहुन्छ होला तपाईँहरू। म नि एकदम फिट एन्ड फाइनका साथ आज उपस्थित भएको छु। तिहार त आइसक्यो त साथीहरू, हेर्नु त कस्तो राम्रो फुल फुलिरहेछ। ल साथीहरू, फुलहरू फुलेसँगै हाम्रो यतातिर झारहरू नै फुलिसकेछ, देख्न सक्नुहुन्छ मेरो पछाडितिर। यतातिर यो फुलेको झारहरूलाई चाहिँ व्यवस्था गर्ने मेरो आज सोच छ, अलिअलि जति सक्छु। फुल पनि फुलेछ, झारहरू नि फुलेछ, सब कुरोहरू नि फुलेछ। कुरो भनेको चाहिँ यही हो है, यही भनिन्छ कुरो, यसैलाई भनिन्छ कुरो। कुरोले चाहिँ धेरै रूप उग्र नै लिइसकेछ। यसलाई चाहिँ अब कुरो काट्नुपर्छ यसको चाहिँ। ल अब म लाग्छु है त साथीहरू। गाइज, मैले यहाँ देख्न सक्नुहुन्छ झारहरू उखालेर यस्तो बनाएँ। अब यता बाँकी छ, यता बाँकी छ। अब यो सबै चाहिँ सकाउँदिनँ होला मैले, जति सक्ने चाहिँ म उखाल्ने छु। अलिकति उखालिराखेर अघि खाजा खानु गएँ अनि ढिला भयो। म फेरि पनि उखाल्ने छु यो झारहरूलाई। ल गाइज, फाइनल्ली मैले शेष बनाएँ त, सबै शेष फेस बनाएँ, शेष भयो। अब फुल मात्रै बाँकी रह्यो। मेरो हालत देख्न सक्नुहुन्छ है। अब यहाँनिर खनेर यहाँ चट्टसँग सब्जीहरू लाउनु पर्ने हुन्छ। गाइज, मैले चाहिँ यहाँनिर अब यो लसुनहरू गोड्ने क्रममा छु। म चाहिँ यो लसुनहरूलाई गोड्ने हो। हेर्नु त, यस्तो झार पलाएर मल पनि छैन। म पहिला मल लाउँछु, मल लाएपछि गोड्छु।
गाइज, मैले चाहिँ बारीहरू झार उखालेर यति चाहिँ खनिसकेँ, यति यति खनिसकेँ। अब यति बाँकी छ, यति। अनि उता पनि छ बाँकी चाहिँ। अनि यहाँ साग थियो, साग पनि मैले खनिसकेँ। ए, सागलाई चाहिँ मैले उखालेर खनेर यहाँनिर अर्को साग छरेको छु। अनि लसुन चाहिँ यस्तो भएको छ। मेरो लसुनले खासै काम देला जस्तो छैन गाइज। अब यति नै हो आजको भिडियो चाहिँ। अब अरू नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुने बाचाका सहित आजलाई चाहिँ म छुटिन चाहन्छु। Thanks for watching. Bye bye, see you on next video.